हाम्रो देशमा अहिले 81वटा सङ्घ संस्था अभियन्ताहरू हुनुहुन्छ, 81वटा। सबैको माग उद्देश्य एउटै छ, सङ्घीयता खारेज, धर्मनिरपेक्ष खारेज, राजतन्त्रको पुनर्बहाली र एमसिसी खारेज। सबैको माग एउटै छ, तर संस्थाहरू 81वटा भए। त्यसैले यो टेलिभिजन हेरिरहनुभएका जसले हेरिरहनु भएको छ उहाँहरूकोमा एउटा अनुरोध गर्छु, यसरी छरिएर होइन, सबैजना एकजुट हौँ, 81 वटै संस्था एकजुट हौँ, तब हामीलाई बल पुग्छ। बल पुगेर जब हाम्रो माग पुरा हुन्छ, त्यसपछि माग पुरा भएपछि फेरि आफ्नो अभियान, आफ्नो सङ्गठन, आफ्नो पार्टीमा लाग्नुहोस्। तर हाम्रो माग पुरा नहुन्जेल सबैजना एकजुट भएर मुठी बनौँ, तब मात्र हाम्रो माग पुरा हुन्छ। यो छरिएर चाहिँ बल पुग्दैन। यति भन्दै म बिदा माग्छु। नमस्कार।
मेची काली के भन्छ? मेची काली के भन्छ? आर्यघाटले के भन्छ?
हामी एकत्रित हुने हिसाबले आज भृकुटी मण्डपबाट र्याली निकाल्दै यो बसन्तपुरको डबलीमा कोण सभा राखेका छौँ। आजको मूलत हामी सबै उपस्थिति हुनुको कारण एक हामीले राज संस्थाको लागि जोड दिइरहेका छौँ कि राज संस्था बिनाको मतलब अभिभावक बिनाको राष्ट्र जुन माटोको कुनै हामीले कदर गर्न जान्न सिकिरहेको हुँदैनौँ। त्यो चिजले गर्दाखेरि हामीले आज राज संस्थालाई एकदमै नितान्त हामीले गुमाइरहेको अवस्थामा अस्ति गएको इन्द्र जात्राको दिनमा हामीले मनोज धिराज सरकारलाई यहाँ उपस्थित गराइकन हाम्रो काठमाडौँ उपत्यकाको जुन सांस्कृतिक कार्यक्रमको एउटा धरोहर उहाँ उपस्थिति भए जुन हाम्रो उपत्यकाको संस्कृतिलाई उहाँले सम्हाल्न 14 वर्षपछि पुनः उहाँले उपस्थिति भए एउटा इतिहास पुनः दोहोऱ्याइदिनु भएकोमा म धेरै धेरै हाम्रो साथीहरूले जुन साथ दिनुभयो त्यसको लागि म एकदमै कृतज्ञता साथ धन्यवाद दिन चाहन्छु। र आज मौसमको कारणले पनि मलाई धेरै लामो कुरा गर्नु उचित लाग्दैन। एक त हाम्रो सबैको माग उद्देश्य र धारणा एउटै भएकोले धेरै बोल्नु कुनै औचित्य पनि रहन्न भन्दै म आफ्नो दुई कुरा यहीँ टुङ्ग्याउँछु। र अहिलेको जुन माहौलमा काठमाडौँ उपत्यका।
र उपस्थित आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मीका विभिन्न तौर तरिकाका देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई लक्ष्मी मल्लको तर्फबाट यो पानी परेको बेला पनि चर्को घाम जस्तै जय राष्ट्रवादको अभिवादन टक्राउन चाहन्छु। धन्यवाद छ। आज म धेरै समय लिँदिनँ। तपाईँहरूले देख्नु भएको छ आम नेपाली जनताको अहिलेको चाहना छ राजतन्त्र पुनर्बहाली, हिन्दू अधिराज्य कायम, अखण्ड नेपालको नेपाली जनताको एउटै मात्र चाहना छ मित्रहरू। त्यसलाई पूर्ति गर्न आज नेपालका वरिष्ठ कलाकारदेखि लिएर विभिन्न पेसाका नेपाली जनताहरू, विभिन्न अभियानका अभियन्ताहरू र वरिष्ठ वकिल जस्ता गुरुवर्ग जस्ता एउटै ठाउँमा आएर राजनीतिज्ञ दिग्गज व्यक्तित्वहरू एउटै ठाउँमा आएर आज बसन्तपुरमा कार्यक्रम तय भएको छ। सर्वप्रथम राष्ट्रवादी नागरिक समाजको उपसंयोजक लक्ष्मी मल्लको तर्फबाट र मेरो संस्थाको तर्फबाट म आयोजक कमिटीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मुलुकले मागेको मुद्दालाई कोट गरेर तपाईँहरू जस्तो व्यक्तित्व आज नेपालीको चाहना पुरा गर्न पानी पर्दा पनि व्यवस्था गरेर बसन्तपुरबाट गणतन्त्रवादी दलालहरूलाई दबाब दिँदैछौँ। हामी मिलेका छौँ, राष्ट्रवादी फुटेका थिएनौँ, एक ठाउँमा छौँ, भोलि पनि एक ठाउँमा आउने नै छौँ। मुद्दा एउटै छ, राजतन्त्र बहाली र हिन्दू अधिराज्य कायम गरेर छाड्नेछौँ। गणतन्त्र कोल्याप्स गरेर एमसिसी जस्ता राष्ट्रघाती परियोजनालाई कोल्याप्स गरेर छाड्ने प्रतिबद्धता गर्दै म धेरै कुरा नल्याउँदै आयोजक कमिटीलाई फेरि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद। जय।
पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हाम्रो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष तथा आज यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका आदरणीय दाजु र यो मुलुकको परिवर्तनका संवाहक योद्धा तारानाथ लुइटेलज्यू कार्यक्रमलाई
सञ्चालन गरिरहनुभएका मेरो मित्र सञ्चालक महोदय र यहाँ मञ्चमा उपस्थित सबैलाई म एकमुष्ट सम्बोधन गर्न चाहन्छु। सह अध्यक्षज्यू तथा राष्ट्रिय संयोजकज्यूहरू, गुरुमण्डलका व्यक्तित्वहरू र आदरणीय सम्पूर्ण मान्यवर मित्रहरू, सर्वप्रथम त म आजको यस्तो के अरे पानी परेको वातावरण प्रतिकूल हुँदाहुँदै पनि तपाईँ पत्रकार बन्धुहरूले हाम्रो यो आवाजलाई, हाम्रो यो आन्दोलनलाई, हाम्रो यो सम्बोधनलाई, यो आक्रोशलाई जनता समक्ष पुर्याउनका निमित्त जुन तरिकाबाट यहाँ वर्षाका बावजुद पनि यहाँ उभिएर हाम्रो चाहिँ आवाजलाई लिइरहनु भएको छ, विचारलाई लिइरहनु भएको छ, तपाईँहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय यहाँ उपस्थित सम्पूर्ण मान्यवरहरू, मित्रहरू, यो मुलुक परिवर्तनको सङ्घारमा छ। के अरे भगवान गीतामा एउटा श्लोक छ, हतो वा प्राप्यसे स्वर्ग, हतो वा प्राप्यसे स्वर्ग जित्वा वा भोक्ष्यसे महिम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चय। हतो वा प्राप्यसे स्वर्ग, हामी यस्तो खालको युद्धको आन्दोलनको तयारी गरिराखेका छौँ कि हामी यदि मर्यौँ भने पनि हत्वा वा प्राप्यसे स्वर्ग, हामी स्वर्ग प्राप्त गर्छौँ, किनभने हामी राष्ट्रको लागि लडिरहेका हुन्छौँ, मरिरहेका हुन्छौँ। र त्यसै गरेर यदि हामीले जित्यौँ भनेदेखि हामी यो मुलुकलाई समृद्ध बनाउँछौँ। जसरी यो भ्रष्टाचार छ त्यो भ्रष्टाचारको हामीले अन्त्य गर्छौँ र यो मुलुकको भाग्य र भविष्य निर्माण गर्छौँ, जनताको सुस्वास्थ्य र ग्यारेन्टी, सुस्वास्थ्य र शिक्षाको ग्यारेन्टी गर्छौँ, रोजगारीको ग्यारेन्टी गर्छौँ, मुलुकलाई अग्रगामी दिशातर्फ लैजान्छौँ। त्यसका निमित्त हामी लडिरहेका छौँ र त्यो वातावरण हामीले सिर्जना गर्नका लागि हामी अगाडि बढिरहेका छौँ। हो, यही परिस्थिति सिर्जना भएको थियो आजभन्दा 5000 वर्ष पहिला। त्यही भएर भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ कि यो युद्ध भनेको धर्मको युद्ध हो, यो युद्ध भनेको न्यायको युद्ध हो। हो, आज हाम्रो युद्ध भनेको पनि धर्मको अधर्मको विरुद्ध धर्मको लागि गरिएको युद्ध हो, यो अन्यायका विरुद्ध न्यायको लागि गरिएको युद्ध हो, यो भ्रष्टाचारका विरुद्ध हामीले सुशासनका लागि समृद्धिका लागि गरिएको यो युद्ध भएका हुनाले अब तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जाग्न आवश्यक छ, उठ्न आवश्यक छ। किन भन्दाखेरि यदि जनता नजागेसम्म यो मुलुकमा परिवर्तन आउन सम्भव छैन। आदरणीय मान्यवरहरू, मित्रहरू, म धेरै लामो जान चाहन्न। यहाँ अरबौं अरबका भ्रष्टाचारका चिट्टाहरू ती मान्छेहरूले गरे जसले यो मुलुकलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भन्ने हिजो नारा लगाएका थिए। हिजो सिङ्गापुर र स्विजरल्यान्ड भनेर नारा लगाउनेहरू आज यति कुपात्र भएर निस्किएका छन् जसले 36 अरबका 18 अरबका भ्रष्टाचारका काण्डहरू यो मुलुकमा हामीले सुन्न पायौँ। 9 अरबको काण्ड, 12 अरबको काण्ड, बुढी गण्डकी काण्ड, फोर्जी काण्ड, यस्ता काण्डै काण्डबाट आए के अरे अगाडि बढिराख्दाखेरि यो मुलुक समृद्धिको दिशातर्फ गइराखेको छैन। आज संविधान लागू भएको 6 वर्ष भइसक्यो, मुलुकमा प्रजातन्त्र आएको आज 30-32 वर्ष भइसक्दाखेरि आज हामी त्यही अवस्थामा छौँ। यो मुलुकका नागरिकहरूको पर क्यापिटा इन्कम जम्मा $1000 छ। यस्तो अवस्थामा हामीले यी हजारौँ हात्तीहरू पाल्न सक्दैनौँ। एउटा मन्त्रीले 4-4 करोडको गाडी चढ्ने नेपाली गरिब जनतालाई झन् गरिब बनाएर रगत र पसिना चुस्ने, यी रगत र पसिना चुस्ने रक्त पिपासीहरूका विरुद्धमा आज हामीले लड्नु परेको छ। यो मुलुकको नागरिकहरूको वास्तविक सोभरेन्टीको लागि हामीले लड्नु परेको छ।
पुर्यायो। आज तपाईहरूले केही पनि पाएनौँ। हाम्रो देश, हाम्रो राष्ट्र जोगाउनको लागि आज युवाहरू पूर्व पश्चिम महाकालीदेखि जगाउनुपर्छ, अगाडि बढ्नुपर्छ। आज हामीले यो विदेशी दलालहरूको अगाडि केही गरेर देखाउनुपर्छ। एमसिसी जस्तो राष्ट्रघात आज यो दलालहरूले नेपालमा घुसाउँदैछ। एमसिसी मात्र होइन, भोलि नेपाललाई तपाईँको यो एउटा सेल्टर बनाउँदैछ यो विदेशी दलालहरूले। यसको लागि खबरदार गर्नको लागि पूर्व जनमुक्ति सेना र हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीलाई कुनै कसैले पनि आज केही उपलब्धि गरेनौँ। हिजो हामीले जानी नजानी जनमुक्ति जनताको अगाडि हामी वर्गीय लडाइँ भन्यौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै आफ्नो दाजुभाइसँग लड्नु मात्रै सिकाइदियो। आज हामीले देशको लागि के गर्नु सकेनौँ। आज घायल भएर बसेको भाइ बहिनी दिदीबहिनीहरू हेर्नुहोस् त, जनमुक्तिमा लागेर आज के हाल भएको छ। त्यसैले यो देश बनाउनको लागि, यो देशको संरक्षण गर्नको लागि हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हामी अगाडि बढ्नु नै छ। र यस्तो दलाललाई हामीले जहाँ भए पनि त्यसलाई समातेर कठालामा समातेर हामीले रोडमा पछार्नुपर्ने दिन आइसकेको छ। यो देश हाम्रो नेपाल रहे, सम्पूर्ण नेपाली रहनेछौँ। यदि हाम्रो देशै रहेन भने हामी यहाँ रहनु सक्दैन। त्यसैले यो पार्टीको झन्डा, यो पार्टीको ज्वालालाई खोलामा फालेर राष्ट्रिय झन्डा बोकेर अगाडि बढ्नु होला। यही मेरो तपाईँहरूलाई यहाँबाट चेतावनी गर्दछु। हामी भनेको के हो? कुनै कसैको हामी फुटबल होइनौँ, युज गर्ने थ्रो, युज एन्ड थ्रो गर्ने। त्यसैले गर्दाखेरि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले बुझिसकेका छौँ, नेपाली जनताले बुझिसकेका छौँ। आज यो देश बचाउनको लागि तपाईँ हामी झुपुडी झुपुडीबाट, घर घरबाट, तपाईँका गाउँघरबाट उठेर हामी एकचोटि जागरण भएर आफ्नो देश बचाउनु पर्छ। यो विदेशी दलालहरूले हाम्रो देशमाथि धेरै नै दुरुपयोग, धेरै नै तपाईँको हाम्रो दिदीबहिनीको बलात्कार भएको छ, दाजुभाइहरू चाहिँ तपाईँको विदेशमा सबै फसेको छ। नेपालमा के विकास भएको छ र? नेपालमा भएको जति तपाईँको कारखाना सबै बेचेर खाइसक्यो, अनि नेपाली दाजुभाइ विदेशमा नगए के गर्ने त? हामी बाँच्नको लागि, हाम्रो देश बचाउनको लागि सम्पूर्ण हाम्रो हिन्दूवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी हातमा हात काँधमा काँध जोडेर हामी अगाडि बढौँ। हाम्रो देशलाई, मुलुक, हाम्रो यो मुलुकलाई जे छ त्यही पहिलाको पृथ्वीनारायण शाहले 2422 राज्य टुक्रिएको एकीकरण गरेर राखेको राष्ट्रलाई आज ए दलालहरूले टुक्रेर 7वटा बनायो, 8वटा बनायो, दाजुभाइलाई जुतायो, दाजुभाइको छोराछोरीलाई मार्नु लगायो। अब हाम्रो देश बनाउनुका लागि, यो एकीकरण गर्नको लागि तपाईँ हामी जुट्नु नै पर्छ। र पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल देशलाई कुनै कसै गिद्दी नजर गरेको छ भने त्यसको आँखामा घोच्ने दिन आइसकेको छ। त्यसैले गर्दाखेरि युवा साथीहरू हामीले बुझ्नुपर्नेछ, युवा दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू, यो मेरो सानो सन्देश गाउँ गाउँमा, टोल टोलमा, झुपडी झुपडीमा पुऱ्याइदिन पत्रकार मित्रहरूलाई मेरो हार्दिक अनुरोध गर्दछु। र साथै सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरू सबैले बुझ्नुभएको छ राजतन्त्र के रहेछ त, हामी के भएको रहेछौँ भन्ने त हामीले बुझेको छ। सम्पूर्ण दाजुभाइहरू गाउँघरमा हामी राजवादी हो, हामी राज्य हो, के अरे राजाको पक्षमा छौँ भन्छ, बिचराहरू अहिले पनि डरमै हुनुहुन्छ। तर हामी डरमा होइनौँ, हामी नेपाली हो, हामी यही भूमिमा जन्मेको छ, यही भूमिमा हामी चाहिँ टेकेको छ। हाम्रो आमालाई बलात्कार गर्ने, हाम्रो आमालाई बेच्नु खोज्ने दलालको हात काट्ने दिन आइसकेको छ। यसैले गर्दाखेरि पूर्व जनमुक्ति सेना साथीहरू कुन कुन ठाउँमा हुनुहुन्छ, तपाईँहरूलाई कुनै कसैले घाँसपास दिँदैन। तपाईँ हामी एकचोटि आफ्नो देश बचाउन, आफ्नो आमालाई बचाउनको लागि फेरि हाँसेर खुकुरी बोकेर अगाडि बढ्नु नै पर्नेछ भन्ने मलाई।